दर्शकवृन्द, यति बेला रबि लामिछानेको सवारी चालक शम्भु थापाको अन्त्येष्टि भएको छ। तपाईले दृश्यमा देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने जो उपनिर्वाचनको क्रममा चितवनमा खटिँदै गर्दा चितवन, बारा र तनहुँमा कहिले यता कहिले उता गरिरहँदा, त्यति मात्रै नभएर पहिलेदेखि नै पार्टी सङ्गठन बनाइरहँदाखेरि हर रात दिन भोक प्यास नभनिकन उहाँ सँगसँगै गाडी स्पिड दौडाउने हो कि बिस्तारै लाने हो कि घाम पानी कता रोक्ने छेक्ने हो कि, यसरी एउटा दाजुभाइको रूपमा हिँडिरहेका शम्भु थापाको अचानक मृत्यु भयो। जसरी बारा जाने कार्यक्रम थियो 4 गते, यो वैशाखको 4 गते, र त्यसैको बिहान 3-4 बजेको समयमा चाहिँ जुन चितवनको भरतपुरमा रबि लामिछानेको पार्टी कार्यालयको एउटा सम्पर्क कार्यालय अथवा घर रहेको छ, अचानक उहाँ रेलिङबाट झरेको कुरा आएको थियो। हामी अलिकति कस्तो हुनुहुन्थ्यो शम्भु थापा भन्ने विषयमा प्रवीण ढकाल जो रासोपाका नेता हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। हजुर नमस्कार। नमस्कार। जुन हामी दुःखद क्षणमा छौँ यति बेला, जुन सभापति रबि लामिछानेको सवारी चालक शम्भु थापाको अन्त्येष्टिको क्रममा आइरहँदाखेरि, यो क्षणमा आइरहँदाखेरि शम्भु थापालाई चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ?
हाम्रो रासोपाको सवारी चालक शम्भु थापा एकदमै आत्मीय मान्छे, अलिकति इमान्दार, कम बोल्ने, एकदम लगनशील मान्छे हो। भगवान्ले लाग्छ कतै कतै यस्ता मान्छेहरूलाई त्यो भगवान्ले पनि काहीँ काहीँ बिर्सिनुहुन्छ कि जस्तो पनि लाग्यो। यो पछिल्लो परिघटना सुनेर म आफै पनि एकदमै चाहिँ हतोत्साहित भएको थिएँ, किनकि कसरी चाहिँ यो सम्भावना भयो, कसरी भयो भनेर हेर्दा यो दुर्घटना नै थियो। किन भन्दाखेरि त्यहाँ जुन घटनास्थलमा त्यहाँ उपलब्ध सुरक्षाकर्मी, सुरक्षा निकायले, त्यहाँको सेक्युरिटी गार्डले र हामीसँग उपलब्ध साथीहरूले चाहिँ त्यहाँ उद्धार गरिएको थियो। त्यो घटनाक्रम हुँदाखेरि देखिन्छ। अनि त्यो हुनाले गर्दा उहाँ जतिको मान्छे हामीलाई रासोपामा नहुँदै गर्दाखेरि रवि सर जस्तो जुन देशमा चाहिँ एउटा नयाँ अभियान लिएर राष्ट्र नै एउटा मुलुक नै रविमय भइसकेको छ, घन्टीमय भइसकेको छ, त्यो अभियानलाई उहाँले एकदमै चाहिँ टाइममा उहाँलाई चाहिँ गाडी पुर्याउने, एकदमै लिने, एकदमै इमान्दार, शालीन मान्छे, कम बोल्ने, एकदमै राम्रो मान्छे आज हामीले गुमाएको छौँ। यो गुमाउँदै गर्दा मेरो आत्मा एकदमै रोएको पनि छ, आज एकदमै रोएको छ। यो परिसरमा बस्दै गर्दा म आफूले आफूलाई अलिकति सम्हाल्न गाह्रो पनि भएको छ। त्यो भन्दै गर्दा यही यस्ता चिजहरूबाट अझ अगाडि बढेर राष्ट्रमा अलिकति नयाँ चिज गरौँ कि भनेर अलिकति ऊर्जा पनि थपिएको छ। तर कता कता यस्ता इमान्दार साथीहरूलाई लाँदै गर्दा आफै पनि इमान्दार र क्षमतावान हुँदै गर्दाखेरि कतै पनि भगवान्ले हामीलाई पनि कुचेष्टा नगरोस् भन्ने पनि लाग्छ। प्लिज।
त्यही त, अब शम्भु थापा सँगै त तपाईँले यात्रा पनि त गर्नुहोला होइन रवि सँगसँगै? अर्को कुरो, तपाईँ बाह्रमा खटिनु भएको थियो निर्वाचन उपनिर्वाचनको क्रममा, भोलिपल्ट अथवा त्यही बिहान जुन घटना भयो दिउँसोखेरि चाहिँ बाह्र जाने कार्यक्रम पनि थियो।
यात्रा
शम्भुले सायद हजुरसँग कन्ट्याक्ट पनि गर्नुभएको थियो होला, कुराकानी भएको थियो होला।
उहाँसँग त्यस्तो कुराकानी चाहिँ फोनमा चाहिँ हाम्रो संवाद भएको थिएन। त्योभन्दा करिब करिब 29 गते हुनुपर्छ, कालिकाको, चितवनको कालिकाको कार्यक्रममा चाहिँ म हुँदै गर्दा प्रवीणजी के छ खबर, चितवनमा किन नबस्नु भएको, बस्नुहोस् भनेर भनिएको थियो। तर मलाई चाहिँ एक किसिमको पार्टीबाट निर्देशन पनि भएको कारणले गर्दा म बाह्र नै नछुट्नुपर्ने पनि थियो। अनि म चाहिँ बाह्रमै केन्द्रित हुन्छु। हाम्रो बाह्रमा लगभग 2 गतेको कार्यक्रम थियो, 4 गते चाहिँ अब आउने सम्भावना छ भनेर उहाँले भन्नुभएको थियो। ल त्यसो भए ठिक छ, बाह्रमा हामी 4 गते भेटौँला, तर धेरै बेर चाहिँ बसिँदैन पनि होला पनि भन्नुभएको थियो। किन 26 गते पनि हाम्रो बाह्रमा कार्यक्रमै थियो। 26 गते त हाम्रो 26 गते पनि म बाह्रमै थिएँ। तर त्यो हुँदा हुँदै पनि म कालिकाको कार्यक्रम पनि, चितवनको कार्यक्रम पनि म आफू पनि फेरि सहभागी भएको थिएँ। मनले मानेको थिएन। एउटा विशाल कार्यक्रमै भएको हुनाले बाह्रमा मलाई खटिराख्दा पनि चुनावी काम घर दैलोमा रहँदा रहँदै पनि कालिकामा पनि कार्यक्रम चितवनमा आएको थिएँ र त्यतिखेर चाहिँ हाम्रो भेट भएको थियो।
त्यही त नि, त्यो हुँदाखेरि जसरी शम्भु थापा सँगसँगै जुन चुनावी प्रचारदेखि त्योभन्दा अगाडि सङ्गठन निर्माणदेखि नै विभिन्न ठाउँमा तपाईँ पक्कै जानुभयो। उहाँ सिन्धुपाल्चोकको, तपाईँ काभ्रेको, तपाईँ काभ्रे जिल्ला संयोजक पनि हुनुहुन्छ रासोपाको प्रवीण ढकाल। नजिक एक हिसाबले भूगोलको हिसाबबाट पनि नजिक भएकाले कुराकानी पनि हुन्थ्यो होला, अरू नातागोता त नपर्ला है।
होइन, त्यस्तो चाहिँ पर्दैन नै, तर पार्टीमा म आबद्ध भइसकेपछि नै उहाँसँग राम्रो चिनजान नै भएको हो। तर उहाँसँग म यस कारणले पनि म प्रभावित थिएँ कि उहाँको एकदमै चाहिँ टाइमिङ अनि काम गराई आत्मीयता एकदमै इमान्दार, त्यो चिजदेखि चाहिँ म अहिले पनि उहाँको चाहिँ नि म के भन्ने, उहाँको चाहिँ नि एकदमै विद्यार्थी जस्तै भनौँ न, उहाँकोबाट त्यो पार्ट चाहिँ मैले अझै पनि सिक्नुपर्छ। त्यति इमान्दार मान्छे, आत्मीय मान्छे, एकदमै शालीन मान्छे, फ्रेन्डली हुनुहुन्थ्यो एकदमै।
यति राम्रो मान्छेलाई गुमाउनु परेको छ है, एउटा यो दुर्घटना अथवा यो कुन दैवी प्रकोप, यो दैवले सोझो रुखलाई नै चाहिँ काट्छन् भन्छ नि छानी छानी मान्छेहरूले, त्यस्तै खालको चाहिँ परिघटना।
अब दुःख लाग्छ सर, यो राजनीति राजनीति नै हुँदो रहन्छ। हामी चाहिँ सामाजिक एउटा अभियन्ता भएकै कारणले यो राजनीतिमा चाहिँ एकदमै चाहिँ हामी एकदमै फ्रन्ट लाइनमा बसेर काम गरिराखेका छौँ। देशको व्यथिति विकृतिको विरुद्ध हामी अघि लागिराखेका छौँ, निरन्तर लागिराखेका छौँ। यो भन्दै गर्दा यस्तो इमान्दार मान्छे गुमाउँदै पर्दाखेरि हाम्रो परिवारमा आफ्नै खालको पीडा छ, पार्टीमा आफ्नै खालको पीडा छ। त्यो पीडामा हामी बसिरहेको अवस्थामा यो हुन्छ नि घाउमा नुनचुक छर्ने काम, काहीँ कतैबाट राजनीतिक रङ छर्ने काम जस्तो देखिएको जस्तो लाग्छ। हामीलाई चाहिँ नि मलमपट्टि लाउनु पर्ने, हामीलाई संवेदना प्रकट गर्नुपर्ने ठाउँमा हामीलाई गुड लक लेखेर हामीलाई चाहिँ नि हार्दिक संवेदना दिनुको सट्टा चाहिँ नि यसलाई नै एउटा चाहिँ हुन्छ नि कन्ट्रोभर्सीमा राख्ने काम जुन चाहिँ नि एउटा शीर्ष नेता युवा पुस्ताबाट गरिएको देखेँ।
तपाईँलाई मैले जोडी गएँ, पूर्व मन्त्रीकै कुराकानी गरौँ अथवा एमालेका प्रभावशाली युवा नेता भनिएकै जुन महेश बस्नेतको कुराकानी गरौँ, उहाँको स्ट्याटस त अहिले भाइरल पनि छ, दुःखद पनि भनिराखिएको छ कतिपय अवस्थामा। पढ्नुभयो, हेर्नुभयो,
मैले पढेँ, हेरेँ, धेरै साथीहरूले पनि केही साथीहरूले पनि मलाई सोध्नु पनि भएको छ, यो विषयमा केही कुरामा सोध्नु पनि भएको छ।
रिप्लाई पनि दिनुभयो यहाँले।
यो भन्दै गर्दा उहाँ जतिको आशा लाग्दो युवाले यस्ता कुराहरू राजनीतिमा एउटा जुन विकृत राजनीतिमा उहाँले जुन एउटा परिघटनामा उहाँले झन् जुन आशय व्यक्त गर्नु भएको छ, यसले कोही कतै संयोग भयो भने यसलाई चाहिँ गलत छानबिन भयो भने छानबिन गर्नुपर्छ, हामी त्यो थाहा छ। त्यो हुँदै गर्दा उहाँ जतिको बौद्धिक मान्छेले यो लेख्नु भनेको चाहिँ राजनीतिक पृष्ठमा उहाँको आचरण के हो भने उहाँलाई गम्भीर प्रश्न मेरो अहिले छ। किन भन्दा त्यसमा म यो घटनाक्रममा कमसेकम के भन्दा कमसेकम यो पार्टीभित्र रहेको कारणलाई के थोर बहुत कुरा मलाई जानकारी छ। त्यो हुँदै गर्दाखेरि यो घटनामा अलिकति नजिक पनि रहेको कारणले गर्दा उहाँ जतिको मान्छेले यसरी राजनीतिक एउटा त्यो हुन्छ नि त्यो छर्ने हिसाबमा विकृत बनाउने हिसाबमा जुन क्वेसन गर्न खोज्नु भएको छ, आफूलाई चाहिँ कन्ट्रोभर्सीमा राख्ने काम गर्छ, यो कदापि नगर्नुहोस् प्लिज। तपाईँसँग चाहिँ हाम्रो उच्च सम्मान छ, तर त्यो भन्दै गर्दा तपाईँलाई यो पनि छुट छैन। हामी जस्ता युवा आशा लाग्दा युवाले यो भन्नु भनेको र यसको विरुद्ध नै हामी निक्लेका हौँ। तर यी अघिल्ला राजनीतिक पुस्ताहरूले यो गलत गर्नाले गर्दा तपाईँको चाहिँ नि अस्तिको वैशाख 10 को मङ्सिर 4 को चुनावमा पनि बढाइरहेको स्थिति हो। र यस्ता आशा लाग्दा युवा साथीहरूले पनि यो गर्दै गर्दा यो चाहिँ गलत अफवाह मार्केटमा चाहिँ समाजमा छर्दै गर्दा तपाईँको भविष्य पनि आफूले निर्धारण गर्नुहुन्छ, यो 84ले निर्णय गर्छ भन्ने लाग्छ। के हुँदै गर्दाखेरि किन गलत हाबी गलत चिजहरू त तपाईँले रोक्नुपर्छ, गलत छ भने त्यहाँ रोक्नु पनि पर्छ, त्यसको छानबिन पनि हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ। त्यो कुरामा हामी एकदमै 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 सही कुरा।
त्यही त उहाँले शङ्का पनि व्यक्त गर्नुभयो होइन यो।
यसलाई गलत चिज ल्याएर नक्कली रेकर्ड प्रस्तुत गरेर प्लिज यस्तो काम गलत काम प्लिज नगरिदिनु होला। तपाईँलाई यहाँबाट चाहिँ हामीबाट केही गलत भएको छ भने माफी चाहन्छौँ, तर यस्तो गलत हरकत प्लिज नगरिदिनु, तपाईँ जतिको युवाले गरेको सुहाएन।
अर्को कुरो सर, यो धेरैले त अब स्वयं रवि अथवा रासोपालाई फसाउनको लागि यो खेल खेलियो भन्लान् भनी पनि रहेका छन् कतिपयले। कतिपयले चाहिँ होइन यो त विरोधीहरूले त अरू पार्टी अथवा कतिपयले त भन्लान् नि त होइन, अथवा रवि स्वयंको नि छानबिनमा आउनुपर्छ भन्ने यस्ता कुरा गर्लान्। तर सेक्युरिटी गार्ड अथवा नेपाल प्रहरी अथवा प्रहरी सङ्गठनकै पनि सुरक्षा थियो नि त्यहाँ।
हो हो हो, त्यहाँ उपलब्ध सुरक्षाकर्मी पनि हुनुहुन्थ्यो, त्यहाँ उहाँ उद्धार कार्यमा पनि उहाँहरू पनि आफैसँगै हुनुहुन्थ्यो। तर त्यो हुँदै गर्दाखेरि त यो छानबिन त तपाईँको एउटा एक किसिमको पुलिसले गर्ने छानबिन हो, त्यो चिज उहाँले गर्ने चिज हो, उहाँलाई हामीले सहयोग गर्ने कुरा हो, त्यो केही फरक परेन। तर सिङ्गो लासमाथि सिङ्गो मृत बडीमाथि यसरी राजनीति प्लिज नगरिदिनु होला, प्लिज कृपया। मेरो चाहिँ तपाईँलाई यो चाहिँ आग्रह छ, तपाईँ जतिहरूको मान्छेले अरू धेरै साथीहरूले चाहिँ यो चाहिँ लासमाथि राजनीति कृपया नगरिदिनु होला। किन भन्दा यो पीडामा रहेको परिवारहरूलाई समवेदना दिनुहोस्, उहाँहरूलाई सहयोग गर्नुहोस्। तपाईँको चाहिँ नि अब यस्ता परिघटना हुँदै गर्दाखेरि चाहिँ एउटा सचेतना गराउनुहोस्, यसले चाहिँ नि पोजिटिभ भाइबहरू दिन्छ। तर परिवारमाथि यो जुन पीडा थपिएको छ त्यसमा चाहिँ नुनचुक छर्किने काम प्लिज नगर्नु, त्यो बन्द गर्नुहोस् भन्न चाहन्छु।
एकदमै हुन्छ। अब जुन स्वर्गीय शम्भुको कुराकानी गरौँ, जुन चालकको कुराकानी गर्दा अब उहाँको हामी पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। र अर्को कुरा जुन पारिवारिक रूपमा एउटा पीडा छ, समवेदना एउटा शक्ति सहन सक्ने शक्ति ईश्वरले प्रदान गरून्। सर, अब तपाईँ त त्यत्रो दिन उपनिर्वाचनमा नि खटिनुभयो, यी यस्ता अनेक घटनाहरू आए, रासोपालाई पटक पटक विभिन्न हिसाबबाट कोट्याइरह्यो होला होइन। सारा हेरिरहँदाखेरि जुन तपाईँ बाह्रमै खटिरहँदाखेरि रमेश खरेल त्यहाँबाट पराजित भइरहँदाखेरि तपाईँहरू त्यति साह्रो पसिना चुहाएर कुदिरहँदाखेरि पनि त्यो परिणाम नआउँदाखेरिको अवस्थामा राजनीतिलाई कसरी बुझ्नुभयो, अब रासोपा कसरी अगाडि बढ्छ होला?
एकदमै राम्रो क्वेसन भयो, चुनावी माहौलकै कुरा गर्नुभयो तपाईँले। चुनावमा हामीले भरपुर, किन भन्दा हामीलाई एक मङ्सिर 4 को एउटा एक किसिमको एक्सपिरियन्स पनि थियो, काम गर्ने, कसरी जनताको बिचमा पुग्ने, कसरी कोअर्डिनेट गर्ने भन्ने एक किसिमको एक्सपिरियन्स थियो। त्यही अनुभवलाई हामीले बाह्रमा पनि युटिलाइज गरेकै हो र हामीसँग उपलब्ध साथीहरू र बाह्रमा विशेष गरी मधेस क्षेत्रमा भएका साथीहरूले भरमग्दुर हामीले प्रयास गरेकै हौँ। त्यो भन्दै गर्दा त्यहाँको गलत एक्सर्साइजहरू पनि हामीले मजाले देख्यौँ।
तर हामीले अरू पहाडी भेगमा, हिमाली भेगमा चाहिँ सुन्दर पश्चिममा भोट माग्दै गर्दा त्यो तरिकाले मधेस प्रदेशमा भोट माग्न सकिने रहन्छ भन्ने कुरा मैले आफूले पुष्टि गरेँ। किनभनेदेखि त्यहाँ दिउँसो हामी जति पनि बिहानदेखि चाहिँ रातिसम्म भोट माग्दै गर्दा जनताको घर आँगनमा घर दैलोमा पुग्थ्यौँ, तर त्यो बिचमा त्यहाँका पार्टीहरू कुनै पनि घर दैलोमा भेटिँदैन थियो।
ए हो, अचम्म।
हजुर, प्रचार सामग्री चाहिँ तपाईँको भेटिन्थ्यो, ठाउँ ठाउँमा ब्यानरहरू भेटिन्थ्यो, झन्डाहरू एकदम छरपष्ट भेटिन्थ्यो, त्यसमा हामी स्वीकार्छौँ, एकदमै राम्रो छ। तर घर दैलोमा कुनै पनि नेता भेटिँदैन थियो। मलाई अचम्म लागेको थियो, त्यहाँ प्रति एकदमै क्वेसन आफूले आफूलाई क्वेसन गर्न मन लागेको थियो। त्यो भन्दै गर्दा मलाई छुट थिएन, एकदमै समय अभावको कारणले गर्दा सर्टेन टाइममा हामीले मिट गर्नुपर्छ, हामी विभिन्न टार्गेटमा सेड्युलसहितै घर आँगनमा हिँड्ने गरेका थियौँ। र त्यो भन्दै गर्दा ती पार्टीका गाडीहरू चाहिँ एकाध बाटोमा भेटिन्थे, छुटपुट रूपमा भेटिन्थे र इन्डियन नम्बर प्लेटका गाडीहरू अधिकांश छरपष्ट भेटिन्थ्यो। यो गलत एक्सर्साइज भएको हो कि भन्ने लाग्छ। र भोज चाहिँ योबाट देख्दै गर्दा परको खेतमा बारीमा धुवाँ आएको टेन्ट राखेकाहरू चाहिँ छरपष्ट, त्यो चाहिँ चुनाव अगाडिदेखि नै छरपष्ट देखिएको थियो।
ओहो,
यो कतैको बिहे भोज जस्तो अधिकांश छरपष्ट देखिन्थ्यो, किनभने त्यो बिहेको लगभग सिजन पनि लगभग थिएन जस्तो लाग्छ, अथवा थिए भने पनि त्यो बिहामा लगाएका साडी लिएर राम्रा साम्रा लाएर गएको जस्तो हुन्थ्यो, अथवा त्यहाँ जे उपलब्ध मान्छे हुन्थ्यो। तर त्यहाँ एउटा पैसाको खेल हो भन्ने लाग्छ, रक्सी मासुको खेल हो भन्ने लाग्छ, त्यहाँ चाहिँ भोज भतेरको मासु रक्सीको खेल हो भन्ने लाग्छ। खैर केही छैन, हामी त्यो विधि रोक्नको निमित्त आएको, हामी हाम्रो पार्टीबाट त्यो गलत अभ्यासहरू कहिले कदापि हुन सक्दैन, त्यो इम्पोसिबल कुरा हो। तर त्यहाँ जाने चाहिँ त्यहाँको एउटा कमान्डरलाई, त्यहाँको गाउँको कमान्डरलाई समात्ने, त्यहाँको चाहिँ त्यहाँकोलाई समात्ने, त्यसपछि भोट अपिलको माग्ने, त्यहाँबाट पैसाको बार्गेनिङ गर्ने, त्यस्तो खालको डिलहरू छरपष्ट देखिएको कारणले गर्दा त्यो गलत चिज रोक्नको निमित्त पनि हामी एउटा आँधीबेरी ल्याउँछौँ। आगामी 2084को चुनावमा आँधीबेरी ल्याउने गरी एकदमै मध्य प्रदेशमा चाहिँ लाल किला स्थापित गर्ने निमित्त एकदमै गजब तरिकाले होमवर्क आजदेखि लागिसकेका छौँ हामी।
त्यही त नि। अब अन्त्यमा चाहिँ जुन उपेन्द्र यादवले हिजो मात्रै शपथ खानुभएको छ, बारा जहाँबाट निर्वाचित हुनुभयो, रमेश खरेल त्यहाँबाट लगायतका अरू उम्मेदवारहरू पराजित हुनुभयो। अब उहाँले भन्नुहुन्थ्यो त्यहाँ जुन बाहिर हल्ला थियो त्यस अनुसारको थिएन फिल्डमा, त्यो होइन, शान्तिपूर्ण तरिकाले भयो भन्ने खालका कुराहरू उहाँहरूले गर्नुभयो नि। अब त्यो ठाउँमा त्यही अनुसार भएको हो उहाँले भनेअनुसार?
शान्तिपूर्ण भन्नाले त्यस्तो छ नि झडपको स्थिति त काहीँ पनि भएको चाहिँ होइन, तर झडप नभएकै भन्दै गर्दाखेरि तपाईँको चाहिँ नक्कली मतपत्रहरू ठाउँ ठाउँमा बरामद नै भएको हो। त्यो कुरामा आर्मीले पनि एक दुई ठाउँमा चाहिँ एरेस्ट गरेको घटनाहरू हामीले चाहिँ बुथमा अनुगमनको क्रममा मैले आफूले पनि व्यक्तिगत रूपमा भेटेकै हो। अनि दुई चारजना साथीहरू खेतमा भाटाहरू बोकेर हिँडिराख्नु भएको त्यो पनि हामीले कैदै गरेका छौँ। आवश्यक पऱ्यो भने हामी त्यो फोटो पनि प्रोभाइड गर्न सक्छौँ। त्यो हुँदै गर्दाखेरि त्यो गलत एक्सर्साइज चाहिँ भएको भन्ने लाग्छ। हामीले चाहिँ जस्तो 1 बजेसम्म 12 बजेसम्म हामीले चाहिँ हेर्दै गर्दाखेरि मतहरू अत्याधिक कम खसेको थियो र एकाएक तपाईँको 1 घन्टाको पिरियडमा जाँदा त्यहाँ मतान्तर पनि एकदमै धेरै खसेको देखिएको थियो। हामीले एकले अर्कालाई क्वेसन थियो होइन, एकदमै चाहिँ थियो। त्यो किन 1 घन्टाको पिरियडमा 2 घन्टाको पिरियडमा फेरि सेम बुथमा जाँदाखेरि किन फेरि धेरै मत खस्यो भनेर हामीले एकले अर्कालाई क्वेसन पनि गरेका थियौँ। त्यो भन्दै गर्दा त्यो बाहिरको माहौलहरू त्यति बिग्रेको थिएन भन्ने पनि लाग्थ्यो। त्यो भन्दै गर्दा त्यो परिघटना उहाँहरूको त्यो स्केल छ, काम गर्ने स्केल छ, त्यो काम गर्ने र मतपत्र आफ्नो ठाउँमा लिने त्यो फरक फरक स्केल छ। उहाँलाई एक किसिमको हुन्छ नि, अब उहाँहरूको काम गर्ने त्यो एक्सपिरियन्स होला सायद, त्यही हिसाबमा गर्दा उहाँले चाहिँ एक किसिमको जित होला, त उहाँलाई अग्रिम शुभकामना दिन्छौँ। तर त्यो गलत र जुन गलतको विरुद्ध हामीले नयाँ उम्मेदवार हाम्रा एसपी खरेललाई हामीले अगाडि सारेका थियौँ। उहाँ दिन रात बिहान नभनिकन 24 घन्टा आम नागरिकको घरमा घर दैलोमा हुनुहुन्थ्यो। किन भन्दा हामी भोट माग्न मात्र आएको थियौँ, त्यहाँको समस्याहरू पनि one by one step by step हामीले कोअर्डिनेट त्यहाँ एकदमै चाहिँ नोट गरेर त्यहाँको समस्या समाधान हामी तपाईँको उम्मेदवार बन्दै गर्दा हार्दै गर्दा जित्दै गर्दा पनि त्यहाँको समस्यासम्म हामी एकदमै नजिक गएर त्यहाँको समस्या समाधान गर्नको निमित्त हामी एकदमै तयार छौँ। हामी त्यहाँको जनतासम्म अहिले पनि नजिक छौँ, निरन्तर फोनमा सम्पर्कमा छौँ र काम गराइ विभिन्न त्यहाँ तपाईँको चाहिँ पानीको कुराहरू, सिँचाइको कुराहरू र त्यहाँको चाहिँ शिक्षा गरिबीको कुराहरूमा अहिले पनि हामी हार्दै गर्दा पनि त्यहाँको मुद्दा उठाउन हिजो हामी मन्त्रालयमा पुगिसकेका छौँ।
त्यो भनेको अर्थ तपाईँहरू निराश हुनुहुन्न त्यो घटना?
प्लिज हुँदैन, त्यहाँको गलत अब रोक्छौँ, झन् हामीलाई चाहिँ अझ अझ शक्ति मिलेको जस्तो लाग्छ। त्यहाँबाट कसरी अगाडि बढ्ने भन्ने कुरामा अझ हामी सजगताका साथ अगाडि बढ्छौँ।
हुन्छ सर, धन्यवाद।
हस्, धन्यवाद सर, एकदमै धन्यवाद। यो शोकको घडीमा पनि तपाईँले सम्झिनुभयो, तर मृतक हाम्रो समुदायप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कृपया यो फोहोर, यो लासमाथि राजनीति नगरिदिन हार्दिक अनुरोध गर्दछु।